र आज म यो सोनादा पेट्रोल पम्प परिसर पम्पको नजिकमा ठुलो गुम्बामा म आएको छु। यो आज वाङ हुँदो रहेछ, ठुलो पूजा हुँदो रहेछ है। र यस पूजामा चाहिँ मैले पनि सहभागिता जनाउने एउटा अवसर पाएँ। र यो पूजा विषय सम्बन्धी चाहिँ मलाई भन्दाखेरि पनि मेरो यहाँ साथीहरूलाई अलिकति के कसो जानकारी दिन्छु म। यहाँ पूजामा चाहिँ मैले मेरो पुरानो मित्र दोर्जे शेर्पाज्यूलाई भेटेँ है। र मैले पनि यो सौभाग्य मिलेछौँ क्या मेरो पनि।
यो पूजालाई चाहिँ हाम्रो यो लामा एसोसिएसनहरूले गरेको है। यसलाई चाहिँ टेल्डा छेजु भन्छ, टेल्डा छेजु पूजा भन्छ। यो चाहिँ दशमीमा, अब दशमीमा लगाइन्छ यो पूजा। सालमा एकपल्ट जुन गुरु रिम्पोछेको जुन जन्म जयन्ती हुन्छ त्यो दिन चाहिँ लगाइन्छ। त्यसलाई चाहिँ टेल्डा छेजु पूजा नै भनिन्छ, दशमीको पूजा।
ए अच्छा, सोम त अब यहाँ शेर्पा होइन, दोर्जे शेर्पा हाम्रो सोनादा जङ्सन हट्टा निवासी भएकोले गर्दाखेरि यो आज चाहिँ प्राय मात्रामा सबै सम्प्रदायहरू छन् होइन, सबै सम्प्रदायहरू छन्।
हजुर, सबै
हुन त अब भनिन्छ भगवान् त एउटै हो नि त है, होइन।
एउटै हो, एउटै हो।
अनि यहाँको त्यो विशेषता क्या हो, यो त धेरै पुरानो गुम्बाहरू हो नि त यो है, होइन।
हजुर हजुर हो।
अनि हाम्रा रिम्पोछे चाहिँ कहाँको आज आउनुभएको?
आज रिम्पोछे चाहिँ तपाईँको हाम्रो शेर्पा माथि कालिम्पोङ दुर्बिन गुम्बाको, दुर्बिन गुम्बाबाट चाहिँ आउनुभएको रिम्पोछे।
कालिम्पोङको हो।
हजुर, कालिम्पोङ उहाँ।
ए ल, हाम्रो पनि सौभाग्य मिल्यो उहाँको दर्शन लिने है। अनि कति दिन, एक हप्ता अगाडिदेखि नै भनेर सुनेको थिएँ है,
हजुर हजुर, एक हप्ता अगाडिदेखि नै भएको यो पूजा कन्टिन्यू नै चल्छ। अब आज लास्ट हो, आज चाहिँ लास्ट तपाईँको वाङ अब यो वितरण भएपछि चाहिँ बेलुका अब यो पूजा चाहिँ अब समापन हुन्छ, सकिन्छ।
आज लास्ट हो है। निकै जोडको त्यो भव्य रूपमा पो हुँदो रहेछ त है पूजा त है।
एकदम भव्य रूपमा हुन्छ यो 7 दिने पूजा हो, एकदम गुरु रिम्पोछेको पूजा हो। 7 दिन, 7 दिनको पुरा भव्य रूपमै हुन्छ।
हाम्रो पूर्वजन्मको कर्मको फलले गर्दा कोही धनी, कोही गरिब, कोही रोगी, कोही निरोगी हुनु स्वाभाविक हो। सबैभन्दा महापाप 2500 वर्ष अगाडि भगवान बुद्धले सुनाउनुभयो व्यभिचारी कर्म गर्नु हुँदैन भनेर। अहिले 21औं शताब्दीमा आइपुग्दा यो सबैभन्दा ठुलो शरीर, वचन र चित्तद्वारा कर्म गर्नुपर्दछ। कर्म पनि दुई प्रकारको कर्म हुन्छ, कुशल कर्म र अकुशल कर्म। कुशल कर्म पनि शरीर सबै कर्मको कारणले हो। त्यस कारणले हामीले राम्रो कर्म गरेको रहेछ या नराम्रो कर्म गरेको रहेछ, अहिलेको अवस्था हेर्दा नै चित्त बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा मैले सुख पाउँछ या दुःख पाउँछ, म धनी हुन्छु या म गरिब हुन्छु, म रोगी हुन्छु या म निरोगी हुन्छु। ठुलो धर्म हामीले पितृहरूको पितृ कार्य गर्नु पर्यो भने पनि जीवन दान गर्न सक्यो भने हामीले ठुल्ठुलो गुरुहरूको वाङ ग्रहण गर्छौँ। हामीले पाइहाल्यो भने पनि सबैभन्दा गरिब बाटोमा भिख मागेर खानुपर्ने जीवन प्राप्त हुन्छ। पर्छ। यस्तो इच्छा, आकाङ्क्षा, लोभी विचार, तृष्णाको विचार मनमा उब्जिन्छ, त्यो मनबाट हुने पाप कर्म। एक वैरको विचार,
प्रमुख आध्यात्मिक गुरु ग्रहण भएको थियो। उहाँलाई पूर्वजन्मको टुल्कु पुनर्जन्म लामाको रूपमा चिन्नु भएको हो र त्यसपछि लामागिरी अध्ययन, ध्यान साधना तथा गहिरो बौद्ध दर्शनमा प्रशिक्षण लिनुभयो।
शील समाधि प्रज्ञाको कुरा मनमा कहिले पनि आशीर्वाद पाउँदैन। धर्ममा विश्वास नगर्ने, कर्मफलमा विश्वास, धर्म गर्न त गर्यो कर्मकाण्ड, हाम्रो मनमा भएको चित्तको स्वभाव भगवान भए तापनि दुर्भाग्य।
लाइन लाइन लागेर बसिदिन हुन अनुरोध गरिन्छ।
लाइन लागेर बस्नु त फेरि तपाईँहरूलाई उयो छ नि फेरि। ओइ तातो हुन्छ है।
हाम्रो कहाँ छ खोइ? ए तिनजना यहाँ भएछ खै दुईजना।
रिम्पोछेलाई कुसुम मण्डल अर्पण गरिनेछ। त्यस पश्चात सेरुप डाकिनी मोनास्ट्री सुनादाका सबैलाई तयार बसिदिन हुन अनुरोध गर्दछौँ।
बुद्ध, बुद्ध धर्म, गुरु पद्मसम्भवलाई मान्नुहुने, उहाँलाई आस्था राख्नु जतिवटा हाम्रो यहाँ आज धर्म उत्तर गऱ्यो भने चाहिँ हामीले जो अहिले वाङ दिइरहेको छ त्यो चाहिँ गुरु रिम्पोछेले नै दिनुभएको टिचिङ नै छङ्गु दुन्चु लिङ्बाले पाउनुभएको त्यही टिचिङ हामीले कन्टिन्युस अहिलेसम्म गरिरहेको। त्यो गर्दाखेरि आजको वाङ गुरु रिम्पोछे आयुको अभिषेक पनि
8th सेन्चुरीमा गुरु रिम्पोछेले दिनुभएको टिचिङ त्यही हो। त्यही गर्दाखेरि आजको टिचिङ चाहिँ भेरी भेरी चाछेबो भन्छ नि ल, इम्पोर्टेन्ट एन्ड प्रेसियस हो। हामीले प्रार्थना गर्नु, यस्तो होस् भनेर हामीले प्रार्थना गर्नुहुन्छ, त्यसलाई चाहिँ भन्छ हुङ। लास्टको हुङ चाहिँ, फर्स्टको ओम आ हुङ चाहिँ गुरु रिम्पोछेको बडी, स्पिच एन्ड माइन्ड। वज्र गुरु पेमा चाहिँ छोकु, लोङ्कु, टुकु तिनवटा काया, त्रिकाया देखाउँछ। धर्मकाया, सम्भोगकाया, निर्माकाया। त्यहाँदेखि सिद्धिमा पनि दुई किसिमको प्रार्थना गर्नुपर्ने, उहाँको मन्त्र जप्नुपर्ने चाहिँ त्यो सबसे इम्पोर्टेन्ट। अनि गुरु रिम्पोछेको मन्त्रको अब छोटमा भन्नु पऱ्यो भने चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ है। त्यहाँदेखि ओम आहुँ, ओम आहुँले चाहिँ के देखाउँछ? गुरु रिम्पोछेको बडी, स्पिच एन्ड माइन्ड देखाउँछ। ओमले चाहिँ गुरु रिम्पोछेको बडी देखाउँछ, आले चाहिँ गुरु रिम्पोछेको स्पिच देखाउँछ, हुङले चाहिँ गुरु रिम्पोछेको माइन्ड देखाउँछ। वज्र गुरु पेमा, नर्मल हामीले वज्र चाहिँ दोर्जे भन्छ, त्यति बेला चाहिँ दोर्जेमा एक्सप्लेन गर्ने होइन, त्यति बेला चाहिँ हामीले कुसुम, छुकु, लोङ्कु, टुकु, धर्मकाया, सम्भोगकाया, निर्माकाया। वज्र गुरु चाहिँ सम्भोगकाया, पेमा चाहिँ निर्माकाया, छोकु, लोङ्कु, टुकुलाई चाहिँ त्यसलाई सिम्बलाइज गर्छ। ओम आहुँ वज्र गुरु पेमा सिद्धि। सिद्धि भनेको चाहिँ अकम्प्लिसमेन्ट, एउटा के गरेको एउटा लास्टमा पाउने चिज, डेबु भन्छ नि हामीले, पाउने फल चाहिँ सिद्धि हो। मुटुक है, मुटुक भन्छ नि हामीले। अब आज तपाईँले केही काम गरेर लास्टमा एउटा पाउनेको ढिबु भन्छ नि, एउटा चिज चाहिँ अकम्प्लिसमेन्ट चाहिँ सिद्धि हो, मुटुक हो। खुम चाहिँ अघि भनेको जस्तो पुल्बा जस्तो भइदिनुहोस्, प्लिज दिनुहोस्, अब त्यो प्रार्थना गरेको ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। अनि वज्र गुरु पेमा सिद्धि प्रार्थना गर्नुहुन्छ, त्यहाँदेखि फाइदा हुन्छ। आजको अब समयको बारेमा भन्नु पऱ्यो भने चाहिँ
थाप्यो ल त, मेरो पुरानो मित्र सीता साथी पनि रहेछ। पुरा टाइम लाग्ने रहेछ नि, हेर न हो। ल, हाम्रो साथीहरूले धेरै मात्रामा चाहिँ अब केही मैले कतिवटा जानकारी लिन सकिनँ है, तर पनि हाम्रो यहाँ दोर्जे शेर्पा साथीहरूले यहाँको पूजा विषय सम्बन्धी केही जानकारी गराइदिनु भयो है। अनि समय चाहिँ लाग्ने रहेछ, रिम्पोचीहरू भित्र हुनुहुन्छ, लामाहरू व्यस्त हुनुहुन्छ, यसोस्ले गर्दाखेरि पूजा कमिटी पनि व्यस्तले गर्दाखेरि मैले कतिपय यहाँको जानकारीहरू लिन सकिनँ र यहाँको मैले अवलोकन गराइदिएँ मेरो साथीहरूलाई है यो भिडियो मार्फत नै। ल, आजको यो कार्यक्रम चाहिँ यहीँमा म अन्त गर्दैछु। ल, बाई।
Bye bye.